नमस्कार, देश सञ्चारको आजको विशेष संवादबाट म मित्रबन्धु पौडेल। आज हामीसँग नेपाल सरकारका पूर्व सचिव तथा हाल राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्मा हुनुहुन्छ देश सञ्चारको अतिथिमा। सर, स्वागत छ देश सञ्चारमा।
हस्, thank you, नमस्कार।
हालसालै प्रकाशित भएको एसईको नतिजा र अब आगामी कक्षा 12 को नतिजाको सन्दर्भमा आज विशेष त हामी कुरा गर्न लागिरहेका छौँ। यस वर्षको एसईई नतिजामा विद्यार्थीको समग्र प्रदर्शनलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ र अर्को केही विषयमा विद्यार्थीहरू नन ग्रेडेड पनि भएका छन्, यसलाई सुधार गर्न बोर्डका आगामी योजनाहरू के के देख्नुहुन्छ? र यो सँगसँगै अर्को चाहिँ के छ भने विगत वर्षको तुलनामा यस पटकको एसएलसीको परीक्षा फलमा आएको परिवर्तन अथवा सुधार कतिले यसलाई त्यो एउटा अपेक्षाभन्दा पनि यत्रो सुधार होला भन्ने अपेक्षा नगरेको यो वर्तमान अवस्था, यसलाई समग्रलाई कसरी हेर्नुहुन्छ?
धन्यवाद। वास्तवमा यो समसामयिक विषयमा हजुरले यो देश सञ्चार मार्फत यो प्रश्न राख्नुभएकोमा एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। तीनवटा विषय हजुरले उठाउनुभयो। एउटा गत वर्षभन्दा यसपटकको एसईई नतिजालाई कसरी राष्ट्रिय परीक्षा बोर्डले हेरेको छ। वास्तवमा राष्ट्रिय परीक्षा बोर्डले यो पटकको एसईईको नतिजा जुन हिसाबले हामीले विगतदेखि जुन किसिमको मेहनत गर्दै आएको हो र यो नयाँ लेटर ग्रेडिङ पद्धतिमा रिजल्ट निकाल्न थालेपछि गत वर्ष जुन नन ग्रेडेड 35% न्यूनतम अङ्क ल्याउनु पर्ने ग्रेडेड हुनको लागि हरेक विषयमा र प्र्याक्टिकलमा चाहिँ 40% ल्याउनु पर्ने यो नतिजा निस्किसकेपछि गत वर्ष वास्तवमा एसईई नतिजाको रिजल्ट जब निस्क्यो देशभरि एउटा हलचल पनि मचियो। वास्तवमा त्यो हलचल चाहिँ त्यसरी मच्चिनु पर्ने आवश्यकता त थिएन, तर मचियो किनभने त्योभन्दा अगाडिको जुन हिसाबबाट विद्यार्थीहरूलाई हामीले एसईईमा चाहिँ कुनै पनि असफल नबनाउने, माथि नै पठाउने जुन किसिमको व्यवस्था थियो त्यो व्यवस्थालाई एकैचोटि मतलब हुन त क्रमिक विद्यालयबाट त क्रमिक अरू कक्षामा त भएको थियो, तर नेसनल रूपबाट जुन किसिमको कक्षा 10 को नतिजा आयो यसले चाहिँ सबैलाई झकझकायो। त्यो झकझकाइसकेपछि वास्तवमा सरकारले पनि यसलाई अलिकति एउटा विशेष हिसाबले हेरेको हामीले पायौँ। र विशेष गरी सरकार मात्र होइन, स्थानीय तह, विद्यालय, हरेक इन्डिभिजुअल विद्यार्थी, अभिभावक, शिक्षक, विद्यालय व्यवस्थापन समिति, स्थानीय पालिकाहरू र समाजले चाहिँ यो नतिजा चाहिँ नेपालमा जुन हिसाबले 48% 50% भन्दा तल नतिजा आउनु, अभिभावकको लगानी, सरकारको लगानी यहाँ कहाँ सुधार गर्नुपर्छ भन्ने विषयले चाहिँ सबैलाई चाहिँ एउटा झकझकायो। र त्यस कारण चाहिँ पनि त्यसपछि जुन लाइनमा विगतदेखि चाहिँ सुधारको क्रम चाहिँ अगाडि बढेको थियो र राष्ट्रिय परीक्षा बोर्डले त्योभन्दा अगाडिदेखि नै परीक्षा सुधारका प्रक्रियाहरूलाई टेस्ट आइटम निर्माणको विषयमा पाठ्यक्रमले दिएको जुन ग्रिडको आधारमा टेस्ट आइटम निर्माण गर्ने, उत्तर पुस्तिका परीक्षण गर्ने, सम्परीक्षण गर्ने यो विषयलाई चाहिँ त्योभन्दा अगाडिदेखि नै राष्ट्रिय परीक्षा बोर्डले कामहरूलाई अगाडि बढाएको पनि थियो, टिचर्स ट्रेनिङका कुराहरू यो कुरा। र त्यसबाहेक लास्ट इयर चाहिँ के भयो त भन्दाखेरि सरकारले जुन किसिमको एउटा यसलाई आगामी वर्ष अझै राम्रो बढ्नलाई चाहिँ कसरी राम्रो गर्न सकिन्छ भन्ने खालको कुराबाट सरकारको एउटा त्यो खालको चाहिँ कुराहरू पनि आयो। र अर्को स्थानीय पालिकाहरू, विद्यालय, त्यसपछि चाहिँ एउटा सबै शिक्षकहरू, विद्यार्थी स्वयं होइन, र चाहिँ अन्य किसिमका चाहिँ केन्द्रमा पनि हामीले शिक्षा राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको अध्यक्षतामा शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशक, पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक र विज्ञ समेत रहेको एउटा समिति गठन गरेर यसले कुन कुन पालिकामा कस्तो खालको नतिजा आयो र कम के अरे नतिजा आउने पालिकाहरू कुन हुन् र ती पालिकाहरूलाई चाहिँ नतिजा बढाउनको लागि मेहनत गर्नको लागि रिजल्ट एनालाइसिस गरेर हामीले त्यो खालको कुराहरू हरेक पालिकालाई गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिका सङ्घ मार्फत चाहिँ हामीले हरेक गाउँपालिका नगरपालिकामा जानकारी पनि गरायौँ। त्यसैले यो हेर्दाखेरि अहिले चाहिँ के देखिन्छ भने यो नतिजा जुन किसिमको सुधार भएर आयो यसले चाहिँ एउटा स्वाभाविक हिसाबले चाहिँ आएको हो भन्ने त लाग्छ, तर कतिपय सन्दर्भमा हामीले सर्फेसियल हिसाबले भन्न पनि मिल्दैन। यसलाई डिटेल गरेर चाहिँ यो त के हो त भन्दाखेरि कुनै एउटाको प्रयासले मात्रै होइन, यो त चाहिँ एउटा सबैको संयुक्त प्रयास हो र यसका विभिन्न फ्याक्टर्सहरू छन्। नतिजा सुधार गर्नको लागि एकै दिन एकैचोटि हुन त सक्दैन, त्यसैले क्रमिक रूपबाट चाहिँ आएको चाहिँ परिवर्तन र चाहिँ सबैको चाहिँ एउटा जुन किसिमको एउटा सिनर्जी भनौँ न, सबैको चाहिँ प्रयासबाट चाहिँ यो नतिजा चेन्ज भएको हो भन्ने मलाई लाग्छ। र यो लाइनमा एउटा उभार के आयो त भने लास्ट इयरदेखि चाहिँ कम्तीमा हामीले चाहिँ पास गर्नको लागि पढ्न आवश्यक छ। न्यूनतम चाहिँ 35% चाहिँ आउनुपर्ने भएपछि त, कट अफ पोइन्ट भएपछि त नपढिकन त 35 त आउँदैन, किनभने विगतमा त हामी त्यत्तिकै चाहिँ पास भएको पनि थियो, माथि गएको पनि थियो। त्यसो भएर पनि यो चाहिँ सबैको संयुक्त प्रयास हो भन्ने मलाई लाग्छ। र हामीले चाहिँ के राष्ट्रिय परीक्षा बोर्डले सोचेको छ भने जुन किसिमको एनालाइसिस, जुन किसिमको अध्ययन हामीले अहिलेसम्म गरेका छौँ र अब चाहिँ अझै थप अध्ययन गर्नुपर्ने र आगामी दिनमा चाहिँ हामीले यो नतिजालाई चाहिँ एकदमै राख्नको लागि, योभन्दा राम्रो बनाउनको लागि अझै थप प्रयास गर्न चाहिँ आवश्यक छ। हाम्रो चाहिँ अल्टिमेट उद्देश्य त के हो त भने 100% हो नि सिकाइ उपलब्धि। हामीले मलाई के लाग्छ भने हाम्रो वरिपरि यो सार्क कन्ट्रीको कुराहरू हामीले हेऱ्यौँ भने कुनै पनि कन्ट्रीहरूको 70% बिलो रिजल्ट छैन कि कतिपय 93%, इभन यो सिबिएससीको नतिजा हामीले हेऱ्यौँ भने 93% छ, बङ्गलादेशको हेऱ्यौँ भने त्यस्तै चाहिँ 78% छ, श्रीलङ्काको हामीले हेऱ्यौँ भने, पाकिस्तानको हेऱ्यौँ भने यो विभिन्न कन्ट्रीहरूको हेर्दाखेरि माल्दिभ्स बाहेक यो चाहिँ रिजनमा माल्दिभ्स बाहेक चाहिँ अरू कन्ट्रीको नतिजा धेरै अगाडि छ र हामी नेपाल मात्रै त्यस्तो देश हो कि विगतमा हामीले 50% कम नतिजा चाहिँ ल्याएको थियो एसईईमा। तर अहिले के हो त भन्दाखेरि हामी यो पटक चाहिँ 61, 62% पुगेको छ र यसलाई चाहिँ कसरी आयो भन्नुभन्दा पनि यो चाहिँ एउटा सबैको संयुक्त प्रयासले आएको हो। यसलाई इन्करेज गरेर आगामी दिनमा अझै कसरी सुधार गरेर जानुपर्छ भन्नेतिर चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ।
अवश्य नै। अब भनौँ न 62% सफलता को एउटा श्रेय हामी सबैले लिँदा पनि 38% जुन नन ग्रेडेड असफलताको जिम्मेवारी चाहिँ कसले लिने भन्ने पनि त एउटा
हजुर हजुर, होइन, एकदमै एकदमै राम्रो कुरा उठाइदिनु भएको छ। 38 हो, त्यहाँनिर मैले अघि नै भने कि हाम्रो अल्टिमेट गोल त 100% हो।
हो।
त्यसैले हामीले अझै पनि 38% विद्यार्थीहरू नन ग्रेडेडमा छन्। त्यसो भएर यसभित्र अघि हजुरले भने जस्तै कतिपय विषयहरूमा धेरै विद्यार्थीहरू नन ग्रेड भएका छन्। जस्तै उदाहरणको रूपमा यहाँले भन्नुभयो म्याथमेटिक्समा नन ग्रेडेड विद्यार्थीहरू सबैभन्दा बढ्ता छ, त्यसपछि इङ्ग्लिसमा छ, अङ्ग्रेजीमा छ, त्यसपछि चाहिँ साइन्समा छ, त्यसपछि सोसल स्टडीमा छ। यसरी विषयहरू चाहिँ छन्। र त्यसो भएर पनि हामीले यो चारै विषयमा शिक्षकहरूलाई अहिले विगतदेखि नै हामीले चाहिँ के हो त भने टेस्ट आइटम निर्माण गर्ने, त्यसपछि चाहिँ उनीहरूलाई चाहिँ ट्रेनिङ दिने र चाहिँ स्थानीय पालिकाहरूसँग मिलेर विशेष गरी गाउँपालिका राष्ट्रिय महासङ्घ, नगरपालिका सङ्घसँग चाहिँ हामीले एमओयु गरेर राष्ट्रिय परीक्षा बोर्डले स्थानीय तहसम्म ट्रेनिङको कुरा हामीले चाहिँ लगिसकेका छौँ कि विशेष गरी हामीले के अरे मुख्य प्रशिक्षकहरू हरेक पालिकामा न्यूनतम यो विषयमा अहिले अङ्ग्रेजी, गणित, विज्ञान र अब यो वर्षदेखि सोसियल स्टडीको समेत हामीले चाहिँ प्रमुख प्रशिक्षक तयार गर्ने र त्यो प्रमुख प्रशिक्षकले स्थानीय तहमा अरू शिक्षकलाई तालिम दिने यो प्रक्रिया चाहिँ हामीले करिब 368 पालिकामा पुगिसकेको छ। र यो वर्ष अब हामी थप 150 पालिका, 150देखि 200 पालिकासम्म पुर्याउने लक्ष्यमा छौँ। त यसले पनि के छ त भन्दाखेरि यसलाई धेरै राम्रो गर्छ भन्ने लाग्छ। तेस्रो कुरा हजुरले नन ग्रेडेड धेरै भएको छ, यो चाहिँ के कारण हुनसक्छ त भन्दाखेरि कतिपय अहिले पनि पाठ्यक्रम शिक्षकहरू जहाँ चाहिँ दुर्गम ठाउँमा, हामी सहर मात्रै हेरेर त पुगेन, हामीले दुर्गम ठाउँहरूमा शिक्षकहरूलाई चाहिँ इभेन करिकुलमको बारेमा थाहा छैन, होइन, त्यसपछि विशेषकरण तालिकाको बारेमा थाहा छैन, प्रश्नपत्र आइटम निर्माण गर्ने कसरी थाहा छैन, त्यसपछि क्लासरुम डेलिभरीको कुरा र त्यो डेलिभरी क्लासरुममा शिक्षण सिकाइ गर्दाखेरि त्यसले चाहिँ परीक्षाको कुरा, प्रश्नपत्र कस्तो आउँछ, विद्यार्थीले कसरी लेख्छ, यो कुराहरू। र अहिले चाहिँ हामीले पाठ्यक्रममा हिजो चाहिँ के थियो त भने धेरैजसो हाम्रा प्रश्नपत्र घोकेको आधारमा लेख्ने थियो भने अहिले चाहिँ विद्यार्थीको मूल्याङ्कनको सन्दर्भमा नलेज, ज्ञान, त्यसपछि चाहिँ एउटा अन्डरस्ट्यान्ड जुन बोध छ, अनि त्यसपछि एप्लिकेसन प्रयोग र उच्च दक्षता समेतलाई मापन गर्ने गरी प्रश्नपत्रको मोडेल परिवर्तन भएको छ। यो मोडेल परिवर्तन हुँदाखेरि पनि विगतमा जुन किसिमको नतिजा थियो त्यसले अलिकति त्यो युज टु नभएको थियो। यसपटकसम्म आइपुग्दा केही चाहिँ ती कुराहरूमा युज टु भयो भन्नुको अर्थ अलिक प्र्याक्टिसमा चाहिँ शिक्षकहरू पनि प्र्याक्टिसमा आउनु भएको छ, तर दुर्गम ठाउँहरूमा कतिपय ठाउँहरूमा यी विषयहरू चाहिँ राम्रोसँग हुन सकेको छैन। मलाई के लाग्छ भने यो 38% जुन नन ग्रेडेड भयो यो चाहिँ नेपालको ओभरअल जोग्राफिकल सिचुएसन हामीले हेऱ्यौँ भने एकै ठाउँको छैन। यो त हामीले रिजल्ट हेर्दाखेरि त एभरेजको आधारमा औसत हेरेका छौँ। हामीले चाहिँ बागमती प्रदेशमा हेऱ्यौँ भने निकै धेरै नतिजा आउँछ, करिब करिब 78% नतिजा छ हामीले बागमतीको कुरा हेऱ्यौँ भने। त्यसपछि चाहिँ गण्डकी प्रदेश होइन, अनि त्यसपछि कोशी प्रदेश, लुम्बिनी प्रदेश। तर हामी चाहिँ के छ भने यस्ता ठाउँहरू छन् जहाँ चाहिँ एकदमै पछाडिएको छ, जहाँ शिक्षकहरू छैन, जहाँ चाहिँ विद्यार्थीहरूले राम्रोसँग पठन पाठन गर्न पाएका छैनन्। जस्तै यसपटक हामीले हेऱ्यौँ भने सुदूरपश्चिम चाहिँ एकदमै हाम्रो यो एसईईको नतिजामा एभरेजमा निकै कमजोर छ होइन। त्यसपछि मध्य प्रदेशको कुरा आउँछ, त्यसपछि कर्णाली, र यस्तै हिसाबबाट चाहिँ विभिन्न किसिमको जोग्राफिकल कतिपय विद्यालय कतिपय चाहिँ पालिकाहरूमा एकदमै तल्लो मतलब धेरै कम प्रतिशत विद्यार्थी पास भएका छन्, कतिपय पालिकाहरूले एकदमै 90+ प्रतिशत पास गरेका छन्। त्यसैले यो त के हो त भने हामीले सर्फेसियल हेर्नुभन्दा पनि इन्डिभिजुअल पालिका, इन्डिभिजुअल विद्यालय हेरेर कहाँनिर के कारणले नतिजा कमजोर छ, त्यो नतिजा कमजोर भएको कारण पत्ता लगाएर त्यसलाई चाहिँ अगाडि बढाउनु पर्नेछ। त्यसैले हजुरले चाहिँ भनेको यो नन ग्रेडेड जुन विद्यार्थीहरू भन्नुभयो यसलाई हामीले फोकस गर्न आवश्यक छ। हामीले राम्रो चाहिँ गरेकाहरूलाई त गरे, तर त्यसलाई अझै राम्रो गर्नलाई हामीले सपोर्ट गर्ने र नन ग्रेडेड जहाँ जहाँ भए जे जे विषयमा चाहिँ नन ग्रेड भएका छन् त्यसलाई चाहिँ सपोर्ट गर्ने लाइनबाट हामी जानुपर्छ। त्यसैले चाहिँ मलाई के लाग्छ भने त्यस्ता ठाउँहरू जहाँ चाहिँ एकदमै विद्यार्थीहरू के अरे कमजोर छन् अथवा विद्यार्थीहरूले ग्रेड प्राप्त गर्न सकेका छैनन्, त्यो ग्रेड प्राप्त गर्न नसकेका विद्यार्थीहरू, विद्यालयहरू र त्यसपछि त्यस्ता पालिकाहरूले मेहनत गरेर अगाडि जानुपर्छ।
धन्यवाद सर, धेरै धेरै। म फेरि आउँछु यसमा। अब अलिकति म कक्षा 12 को यो नतिजा धेरैलाई चासोको विषय पनि छ। सरलाई मैले आज अतिथिको रूपमा बोलाउँदैछु भन्ने भएपछि धेरैले सोध्नुहोस् न रिजल्ट कहिले हुन्छ 12 को भनेर भन्नुभयो। कक्षा 12 को नतिजा कहिलेसम्म प्रकाशन गर्ने सरको योजना छ?
धन्यवाद सर। यो हामीले सामान्यतया राष्ट्रिय परीक्षा बोर्डले एउटा क्यालेन्डर फिक्स गरेको छ र यसपटकको क्यालेन्डर वास्तवमा शिक्षक आन्दोलनको कारणले त्यो क्यालेन्डरलाई केही अप्ठ्यारो चाहिँ परेको हो। तर पछि चाहिँ शिक्षक आन्दोलन सल्भ भइसकेपछि होइन, नेपाल सरकार र शिक्षकको बिचको चाहिँ जुन सम्झौता भयो यस सल्भ भइसकेपछि शिक्षकहरू साथीहरूले पनि यो परीक्षाका कामहरूलाई निकै सपोर्ट गरिदिनु भयो र हामीले एसईईको नतिजा समयमा निकाल्न हामी सफल भयौँ होइन। र कक्षा 12 को सन्दर्भमा पनि हामीले 12 दिन चाहिँ यसपटकको हाम्रो क्यालेन्डरमा 12 दिन पछाडि सर्यो। हामीले 11 गते गर्ने भनेका थियौँ तर 21 गते पुग्यो होइन, करिब 10 दिन भनौँ न, 21 दिन भनेपछि 10 दिन पछि सरेको छ। र हामीले चाहिँ सामान्यतया 3 महिना परीक्षा सकिएको 3 महिना भित्र नतिजा निकाल्ने हामीले क्यालेन्डर तयार गरेका छौँ। वास्तवमा नेपालको सन्दर्भमा कक्षा 10 को पनि 5 लाख विद्यार्थीहरू हुन्, 11 को यसपटक अझ 5.5 लाख विद्यार्थी छन्, अर्को रिजल्ट पनि छ र 5 लाख वरिपरि विद्यार्थीहरू छन्। 5 लाखको नतिजा निकाल्ने सन्दर्भमा हामीले चाहिँ त्यो तयारी गरेका छौँ र मलाई लाग्छ कि हाम्रो क्यालेन्डरभित्र मैले के भने 3 महिनाभित्र भनौँ न, हामीले चाहिँ वैशाख जेठको 3 गते परीक्षा सकिएको हो होइन। जेठको 3 गते सकिएपछि हामीले परीक्षा सकिएको 3 महिना गऱ्यौँ भने भदौको 3 गते हुन्छ।
भदौ हो सुरु भयो,
तर हामीले परीक्षा सुरु भएको सकेसम्म 3 महिनाभित्र नतिजा निकाल्ने प्रयास हामीले गर्छौँ र यो महिनाको साउन महिनाको अन्तिम हप्तासम्ममा हामीले नतिजा निकाल्ने नतिजा आउँछ।
नतिजा आउँछ।
अब हामीले तलमाथि 2-4 दिन तलमाथिको कुरा त टेक्निकल कुराहरू छ, त्यसैले हामी क्यालेन्डरभन्दा पछाडि जाँदैनौँ।
हुनसक्छ, त्यो त सही हो।
मैले यति कुरा हजुरसँग मार्फत अनुरोध गर्न चाहेँ। हजुर
अनि यो नतिजा प्रकाशन ढिलाइ नहोस् भनेर चाहिँ बोर्डले कस्तो किसिमको
होइन, यो त नतिजा प्रकाशनलाई ढिलाइ नहोस् भनेर के छ भने सुरुदेखि नै जुन किसिमले हामीले परीक्षा सकिँदा बित्तिकै यसलाई शिक्षकहरूलाई परीक्षा ओरिएन्टेसन गर्ने कुरा तत्कालै गरेर होइन, त्यसपछि चाहिँ प्याकेटिङ गर्ने कुरा होइन, हरेक जहाँ जहाँ चाहिँ उत्तर पुस्तिका परीक्षा के अरे पठाउनु पर्ने हो, जुन केन्द्रको जहाँ पठाउनु पर्ने हो, एक ठाउँमा मात्रै होइन, एउटा केन्द्रको विभिन्न ठाउँमा उत्तर पुस्तिका पठाउँछौँ हामी। त्यसैले चाहिँ त्यो पठाउने ठाउँमा गइसकेपछि उत्तर पुस्तिका परीक्षण गर्दा गर्दै हामीले सम्परीक्षणको कुरा प्यारलली होइन, त्यस्तै सम्परीक्षण प्यारलल गरिसकेपछि सकेपछि नतिजा के अरे रिजल्ट इन्ट्री होइन, जुन किसिमको मार्क इन्ट्रीको कुरा इन्ट्री गरिसकेपछि पनि त्यसलाई भेरिफिकेसन गर्ने कुरा, प्र्याक्टिकल इन्ट्री गर्ने कुरा होइन, यी सबै कुराहरू प्यारलली हामीले काम गरिरहेको छ। बिहान बेलुका होइन, दिउँसो के अरे कर्मचारी साथीहरूले एकदमै, शिक्षक साथीहरू पनि बिहान बेलुका काम गरिराख्नु भएको छ, कर्मचारी पनि बिहान बेलुका काम गरिराख्नु भएको छ। त्यसो भएर प्यारलली हामीले चाहिँ यो काम गरेको कारणले पनि हामीले सकेसम्म नतिजालाई हामीले चाहिँ दिने जुन नतिजा छ समयमा हाम्रो क्यालेन्डरभित्र हामी चाहिँ रहने गरी नतिजा दिने कोसिसमा छौँ। कि के हो त भने गत वर्षदेखि हामी युनिभर्सिटीको क्यालेन्डर पनि नबिग्रोस्, हामीले सबैले चाहिँ युनिभर्सिटीको पनि एउटै क्यालेन्डर बनाउने हिसाबले कक्षा 12 को नतिजा ननिकालेसम्म त युनिभर्सिटीमा भर्ना प्रक्रियामा त हुँदैन।
हो, हुँदैन।
त्यसो भएर पनि कक्षा 12 को नतिजालाई हामीले धेरै ढिलो नगर्ने गरी क्यालेन्डरभित्रै मेन्टेन गर्ने गरी हामीले चाहिँ त्यो तयारी गरिरहेका छौँ। र त्यस्तै चिकित्सा शिक्षा आयोगले पनि आफ्नो चाहिँ जुन किसिमको छात्रवृत्तिको कुरा अगाडि बढाउँछ, अरूको पनि त्यस्तै छ। त्यसैले यो कुरालाई त्यस्तो अप्ठ्यारो हामीले महसुस गरेका छैनौँ। हामीले त्यो अप्ठ्यारो नहुने गरी हामीले प्यारलली काम गरेका छौँ।
अब अहिलेको हामीले केही लेटर ग्रेडको प्रसङ्ग पनि यहाँले उठाउनु भएको थियो मेरो पहिलो प्रश्नमा। नयाँ लेटर ग्रेडिङ जुन प्रणाली लागू भएसँगै विद्यार्थीको सिकाइमा कस्तो प्रभाव परेको छ भन्ने विषयमा चाहिँ बोर्डले कुनै अध्ययन गरेको छ कि छैन? परीक्षा बोर्डले यदि छ भने त्यसका मुख्य निष्कर्ष के हुन सक्छन् र यस प्रणालीलाई अझ प्रभावकारी बनाउन के गर्नु?
एकदम धन्यवाद। वास्तवमा बोर्डले यो कुरा हजुरले अध्ययनको कुरा उठाइदिनु भयो, एकदम खुसी लाग्यो। हामी चाहिँ बोर्ड भनेको एउटा एकाडेमिक इन्स्टिट्युसन्स हो। कतिपय ठाउँमा परीक्षा नियन्त्रण कार्यालय मात्रै थियो विगतमा, र हामीले परीक्षाले जुन किसिमको काम गर्दै जाँदा एउटा नेसनल रूपबाट जुन किसिमको नेसनल इक्जामिनेसन बोर्ड भयो, यसले बोर्डले परीक्षा के अरे लिने, रिजल्ट निकाल्ने, अनुसन्धान गर्ने होइन, एनालाइसिस गर्ने, अरू किसिमका चाहिँ विभिन्न कामहरू गर्ने बोर्डको टिओआरभित्र पर्छ। र बोर्डले चाहिँ विगत 2-3 वर्षदेखि यता विभिन्न किसिमका चाहिँ अध्ययनहरू गराएको छ। र हामीले अर्को कुरा के गरेका छौँ भने युनिभर्सिटीमा अध्ययन गर्ने विद्यार्थीहरू जो चाहिँ मास्टर्स तहमा एमफिल र त्यसपछि पिएचडी जुन विद्यावारिधि गर्ने जुन किसिमको स्कलर्सहरू हुनुहुन्छ, उहाँहरूलाई छात्रवृत्ति दिएर सर्टेन इन्सेन्टिभ दिएर पनि यो परीक्षासँग सम्बन्धित विषयहरूमा हामीले चाहिँ एकाडेमिक अनुसन्धान गराएका छौँ। र त्यो अनुसन्धान खास गरी दुई किसिमको छ। एउटा त उहाँहरूले आफ्नो चाहिँ एकाडेमिक पर्फर्मेन्सको लागि, एकाडेमिक चाहिँ डिग्री पुरा गर्नको लागि जुन किसिमको कुरा गर्नुहुन्छ त्यहाँभित्र छ। अर्को हामीले आफ्नै हिसाबले रिसर्च पनि गराएका छौँ। हजुरले भनेको कुरा पनि हामीले भर्खरै त्यो रिसर्चको कुरा भर्खरै यो वर्ष हामीले चाहिँ यो जुन किसिमको लेटर ग्रेडिङ प्रणालीले कस्तो असर गर्यो भन्ने विषय पनि हामीले चाहिँ यसपटक अध्ययन गरायौँ। यसले सामान्यतया सुरुमा अहिले टेन्टेटिभ आएको चाहिँ अध्ययनको निष्कर्ष के हो त भने अहिले चाहिँ खास गरी सैद्धान्तिक हिसाबले पनि लेटर ग्रेडिङ प्रणालीले जुन किसिमको विद्यार्थीहरूको क्षमता छ त्यो क्षमता नाप्ने कुराहरूमा एउटा यो चाहिँ सब्जेक्टिभ जजमेन्टमा एकजना शिक्षकले, एकजना परीक्षकले आज जाँचेको कुरा एउटा र अर्को 2 दिनपछि जाँच्दा त्यो फरक हुने रहेछ होइन, र एकजनाले जाँचेको अर्कोले जाँच्दा पनि फरक हुने रहेछ होइन। हामीले अहिले रिटोटलिङमा पनि कतिपय अन्तिममा हामीले हेर्दा 3जनाको एभरेज मार्क हेर्ने गरेका छौँ होइन। त्यसो भएर पनि सही मूल्याङ्कन गर्नको लागि ग्रेडिङ चाहिँ आवश्यक छ भन्ने कुराहरू हाम्रो रिजल्टले देखाएको छ। किनभने हिजो चाहिँ 1.5ले एक अङ्कले हिजो चाहिँ बोर्ड फर्स्ट बोर्ड सेकेन्ड हुने थियो, वास्तवमा त्यसले चाहिँ त्यसमा एउटा अस्वस्थ प्रतिस्पर्धा र अहिले चाहिँ यो लेटर ग्रेडिङमा त्यस्तो खालको प्रतिस्पर्धा देखिएन। तर एउटा कुरा के छ भने अहिले पनि के अरे 4 GPA ल्याउने भन्ने कुरा आइरहेछ होइन। मलाई लाग्छ यो 4 GPA होइन, वास्तवमा हामीले त्यो ग्रेडमा त्यो समूह जुन किसिमको होइन, विशेष गरी 3.6 GPA माथि आउने जुन किसिमको छ त्यो समूह, विभिन्न समूह अहिले पनि विभिन्न समूहमा नतिजाको कुरा अघि उठा यहीँनिर जोडेँ, अहिले यसपटकको नतिजामा माथिल्लो ग्रेड ल्याउने होइन धेरै राम्रो चाहिँ विद्यार्थीहरू धेरै छन्। त्यसैले यो खालको कुराले चाहिँ यो लेटर ग्रेडिङ पद्धतिमा यो परिवर्तन आएको देखिन्छ। त्यसो भएर पनि यो लेटर ग्रेडिङ पद्धति चाहिँ ल्याएको कारण पनि एउटा विश्वसनीय होइन रिलायबल रिजल्ट होस्, विद्यार्थीको साँच्चै उसको जुन क्षमता छ नि उसको चाहिँ क्षमता नाप्ने कुरा त सजिलो त छैन। त्यसैले यो एउटा क्षमता एउटा रेन्जमा आउन सक्छ, एउटा ग्रुपमा आउन सक्छ। ग्रुपको क्षमता यो ग्रुपका विद्यार्थीहरू यी विद्यार्थीहरू यो ग्रुपमा पर्छन् भन्ने चाहिँ हो। त्यसो भएको कारणले पनि हामीले यो लेटर ग्रेडिङ पद्धति के अरे लागू गऱ्यौँ र अहिले चाहिँ हामीले रिजल्टले पनि के देखाएको छ, अनुसन्धानको निष्कर्षले पनि के देखाएको छ भने यो प्रणालीले चाहिँ त्यस्तो अस्वस्थ प्रतिस्पर्धालाई हटायो र यसले चाहिँ चेन्ज गरेको छ। तर यसको एउटा नेगेटिभ पक्ष चाहिँ एउटा चाहिँ रहेछ, हामीले चाहिँ त्यसलाई सुधार गर्नुपर्छ कि विद्यार्थीहरूमा हामीले लेटर ग्रेडिङ जब सुरुमा आयो कि यो कटअफ पोइन्ट नहुँदाखेरि विद्यार्थीहरूमा माथि त्यत्तिकै माथि जान सकिहालिन्छ भन्ने खालको एउटा गलत इम्प्रेसन पर्यो। के कारणले त भने हामीले साँच्चै लेटर ग्रेडिङ के हो, यसको चाहिँ यो प्रयोग कसरी गर्ने भन्ने खालको कुरामा राम्रोसँग ओरिएन्टेसन गर्न सकेनौँ। सुरुमा लेटर ग्रेडिङ ल्याइसकेपछि हरेक स्टेक होल्डर्सलाई लेटर ग्रेडिङको विषयमा जानकारी चाहिँ नबनाएको कारणले विगतमा जुन किसिमको एउटा यसलाई बुझ्ने प्रक्रियामा कमजोरी रह्यो, त्यसले गर्दाखेरि अलिक फरक हो। तर जब चाहिँ हामीले 35 न्यूनतम कटअफ स्कोर, अरू कन्ट्रीहरूमा पनि हामीले हेर्दाखेरि कटअफ स्कोर छ नि हजुर, कतिपय ठाउँमा चाहिँ 60% नभई हुँदैन, कतिपय ठाउँमा 50%। हामीले त यो दक्षिण एसियाको चाहिँ प्रतिशतको कुरा एउटा एभरेज हेरेर 35% नेपालमा राखिएको छ, यो न्यूनतम आवश्यक चाहिँ छ। त्यसैले चाहिँ विद्यार्थीहरूले पढ्नुपर्छ पनि भन्ने र अर्को कुरो के छ भने एउटा समूहभित्र हो भन्ने लाइनमा अस्वस्थ प्रतियोगिता नहुने यो लाइनको कुराहरू अहिले चाहिँ आएको छ। विगतमा भन्दा केही सुधार देखिएको छ, तर पनि यसका यी पक्षहरूलाई हामीले चाहिँ सबैले चाहिँ विद्यालयसम्म मतलब सरकारले होइन, विभिन्न सिस्टमले, सरकार अन्तर्गतका सिस्टमहरू, राष्ट्रिय परीक्षा बोर्ड होइन, त्यसपछि विद्यालयले चाहिँ विद्यार्थीहरूसम्म चाहिँ यो कुराको जानकारी गराउन आवश्यक छ। अहिले एउटा कुरा मैले के भन्न चाहन्छु भने कस्तो देखियो भने यो हजुरले भन्दा आन्तरिक मूल्याङ्कनको कुराहरू पनि यहाँभित्र चाहिँ जोडिन्छ। यो चाहिँ खास गरी विद्यालयले पठाउने आन्तरिक मूल्याङ्कनको चाहिँ अङ्क हेर्दाखेरि त्यसको चाहिँ जुन किसिमको ग्रेडिङ हेर्दाखेरि र त्यसपछि यो खास गरी यो बाह्य परीक्षा जुन नेसनल इक्जामिनेसन गर्दा रिटर्न इक्जाम्सको हेर्दाखेरि धेरै फरक देखिन्छ। त्यसैले यसलाई पनि मिलाउनु पर्ने अवस्था चाहिँ देखिन्छ। तर पनि हजुरले सोधेको प्रश्नको सन्दर्भमा अहिले चाहिँ लेटर ग्रेडिङको प्रक्रिया जुन छ यसले वास्तविक चाहिँ विद्यार्थीको एउटा चाहिँ क्षमता नाप्ने सन्दर्भमा यसले चाहिँ एउटा पोजिटिभ रोल खेलेको पाइएको छ अहिले। हजुर
अब एसईई र कक्षा 12 को परीक्षा प्रणालीलाई थप विश्वसनीय र पारदर्शी, किनभने यो सबै कुराहरू भनेको त एउटा कन्टिन्युस इम्प्रुभमेन्ट नै हो र त्यसलाई पारदर्शी बनाउनको लागि बोर्डले दीर्घकालीन रूपमा के कस्तो योजनाहरू अगाडि सारेको छ यहाँको लिडरसिपमा?
हो, कन्टिन्युस इम्प्रुभमेन्ट। हजुर होइन, हामी एकदमै राम्रो कुरा आयो। अहिले चाहिँ के रहेछ भने यो परीक्षालाई विश्वसनीयताको कुराहरू एउटा भयो होइन। हामी जबसम्म क्लासरुम डेलिभरी राम्रो गर्न सक्दैनौँ तबसम्म चाहिँ यो परीक्षाको कुरा यही लाइनबाट अहिले जसरी बाहिर आएको छ, हामी तल्लै कक्षादेखि विद्यार्थीहरूलाई शिक्षण सिकाइको कुराहरू राम्रोसँग जान्ने के अरे बनाउने, शिक्षकले चाहिँ क्लासरुम डेलिभरी राम्रो गर्ने, विद्यार्थीले चाहिँ प्रश्न मतलब परीक्षामा आउने प्रश्नहरूलाई प्र्याक्टिस, प्रश्न कुन खालको कुन मोडेलिटीको नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन, हायर एबिलिटीको, इभन विद्यार्थीहरूले नै आफ्नो प्रश्नहरू बनाउन जान्ने विद्यार्थी नै हुन आवश्यक देख्छु मैले खास गरी। र शिक्षकहरूले पनि त्यस्तो खालको प्रश्न, नलेजको प्रश्न के हो, अन्डरस्ट्यान्डिङ के हो, एप्लिकेसन लेभलको प्रश्नमा कसरी लेख्ने, हायर एबिलिटीको कुरा कसरी, यो खालको चाहिँ विद्यार्थीहरूमा त्यस्तो खालको क्षमता र शिक्षकहरूले पनि यो कुराहरूलाई चाहिँ सपोर्ट गर्न सक्ने खालको जबसम्म चाहिँ हामीले गर्न सक्दैनौँ तबसम्म राम्रो रूपबाट हामीले चाहिँ यो नतिजालाई चाहिँ हामीले विश्वसनीय भयो भनेर भन्न सक्दैनौँ। त्यसैले अहिले चाहिँ यो विश्वसनीय बनाउने कुराहरू हजुरले चाहिँ भन्दै गर्दा मैले के भन्न चाहेँ भनेदेखि वास्तवमा दुईवटा कुराहरू छ। एउटा हामीले टेस्ट आइटम निर्माणको कुरा शिक्षकलाई तालिम दिने होइन, उनीहरूलाई चाहिँ उत्तर पुस्तिका परीक्षण सम्परीक्षण गर्नको लागि ओरिएन्टेसन दिने, के अरे उत्तर कुञ्जिका बनाउने, किनभने एकजना शिक्षकले जाँचेको र अर्कोले जाँचेकोमा फरक भेरिएसन धेरै आयो भने त त्यो राम्रो भएन। अब अहिले पनि हामीले हेर्दाखेरि जनरल रूपले उत्तर कुञ्जिका नराखिकन नदिइकन जाँच्दाखेरि, इभन उत्तर कुञ्जिका दिएर जाँच्दाखेरि पनि यस्तो भेरिएसन देखिन्छ। त्यसैले त्यसलाई चाहिँ शिक्षकहरूले यो मेरो विद्यार्थीलाई चाहिँ साँच्चै सिरियसली चाहिँ मूल्याङ्कन गर्नुपर्छ भन्ने खालको कुरो एउटा त सबभन्दा ठुलो त इथिक्सको कुरा पनि छ होइन। त हामीले जनरल मात्रै सर्फेसियल होइन कि साँच्चै मूल्याङ्कनको रूपमा चाहिँ हेर्नु चाहिँ पर्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ भेरिएसन नहोस् भन्ने खालको कुराहरू उत्तर पुस्तिका परीक्षण गर्दा। तेस्रो कुरा के हो त भन्दाखेरि भेरिएसनहरू कुनै पनि उत्तर पुस्तिका परीक्षणमा गल्ती नहोस्। अहिले विगतमा चाहिँ उत्तर पुस्तिका परीक्षण हुँदाखेरि रिटोटलिङमा चेन्ज आयो होला, अहिले पनि आउन सक्छ होइन। यो चाहिँ के छ भने एउटा प्याकेटमा एकजना शिक्षकले एउटा गल्ती गर्दाखेरि यति धेरै प्याकेटमा त धेरै गल्ती हुन सक्छन् नि। त्यसो भएर पनि सबैभन्दा मुख्य कुरो के हो त भने उत्तर के अरे प्रश्नपत्र निर्माणदेखि लिएर उत्तर पुस्तिका परीक्षण, सम्परीक्षण, एनालाइसिससम्म पनि हामी यो कुरालाई चाहिँ शिक्षक तालिम नै सबभन्दा मेजर हो र चाहिँ शिक्षकहरूले नै यो व्यवस्था के अरे गर्ने। र अर्को कुरा मार्क इन्ट्री गर्दाखेरि होइन, पढ्दाखेरि यी विषयहरूलाई पनि ध्यान दिएर अगाडि बढाउनुपर्छ। र हामीले चाहिँ यसमा अझै विश्वसनीयता कायम गर्नको लागि विद्यार्थीहरूलाई अहिले जुन किसिमको प्रश्न निर्माण गरिएको छ यसलाई स्ट्यान्डर्डाइज, विशेष गरी हरेक विद्यार्थीहरूको क्षमता अहिले चाहिँ कतिपय सन्दर्भमा मानौ यहाँनिर अहिले विद्यार्थीहरूले जुन किसिमको स्तरको होइन परीक्षा दिएका छन्, नेक्स्ट इयर पनि त्यही स्तरको हुनु पर्यो नि। एउटै पाठ्यक्रम छ भने हामीले कुनै वर्ष चाहिँ एकदमै सजिला प्रश्न, कुनै वर्ष अप्ठ्यारो प्रश्न भयो भनेदेखि त्यो त शिक्षकहरूले त प्रश्नको स्तरीयता चाहिँ मिलाउने होइन, त्यसलाई टेस्टिङ गर्ने, प्रि टेस्टिङ गर्ने, अनि शिक्षकहरूलाई चाहिँ मतलब यो प्रश्न ब्याङ्क खडा गर्ने, अनि त्यसपछि चाहिँ त्यसको चाहिँ के गर्ने भने प्रयोग गर्ने, यो लाइनबाट जानुपर्छ। त्यसैले राष्ट्रिय परीक्षा बोर्डले यो शिक्षक ब्याङ्क खडा गर्ने र त्यसबाहेक चाहिँ तल्लो तहसम्म चाहिँ हामीले उत्तर पुस्तिका परीक्षण भएका उत्तर पुस्तिकाहरूलाई एनालाइसिस गर्ने, कहाँ गल्ती छ त्यो गल्ती भएका कुराहरू शिक्षकलाई नै एनालाइसिस गरेर शिक्षकलाई नै दिने, शिक्षकले त्यो कुरो थाहा पाउने, जसले गर्दा चाहिँ उहाँहरू क्लासरुम डेलिभरीलाई पनि सुधार गरेर ओभरअल चाहिँ यो परीक्षाको कुरा त के हो त भने क्लासरुम सुधार्ने हो। त्यो लाइनबाट सुधार गर्नको लागि राष्ट्रिय परीक्षा बोर्डले मेहनत गरेको छ र हामीले चाहिँ त्यो लाइनमा चाहिँ अगाडि बढेका छौँ। हजुर,
यो विश्वसनीयताको र पारदर्शिताको कुरा त सरले भन्नुभयो। अब अर्को एउटा अलिकति गम्भीर कुरा म रेज गर्न चाहन्छु। परीक्षामा जस्तो प्रश्नपत्र आउट हुने, परीक्षा रद्द हुने जस्ता समस्याहरू दोहोऱ्याइ नदिनको लागि राष्ट्रिय परीक्षा बोर्डले सुरक्षाका लागि के कस्ता विशेष उपायहरू अपनाएको छ?
अब यो चाहिँ मेजर कुरो के रहेछ भने सर, यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डले एउटा निर्देशन जारी गर्छ, एउटा चाहिँ जुन किसिमको चाहिँ सर्टेन नर्म्सहरू, सर्टेन चाहिँ के अरे कुराहरू चाहिँ जुन किसिमको जारी गर्छ होइन, आचार संहिताको कुरा जारी गर्छ, त्यसभित्र चाहिँ सबै रहन आवश्यक छ। सबैभन्दा ठुलो अघि पनि भने मैले कि हामीले जबसम्म दृष्टिकोणलाई परिवर्तन गर्न सक्दैनौँ त्यो चाहिँ इथिक्स चाहिँ हरेक व्यक्तिभित्र रहन पर्यो र परीक्षामा काम गर्ने, त्यहाँ इन्भल्भ हुने हरेक व्यक्तिहरूले त्यो कुरालाई व्यवस्थित गर्नु पर्यो। एउटा यस विषयमा हामीले अहिले राष्ट्रिय रूपमा राष्ट्रिय परीक्षा बोर्ड छ, परीक्षा नियन्त्रण कार्यालय छ र हामीले चाहिँ केन्द्रमा चाहिँ परीक्षा सुरक्षा, राष्ट्रिय सुरक्षा समिति छ, जुन सुरक्षा निकायको सन्दर्भमा कहीँ कतै विशेष प्रश्नपत्र छपाईको कुराहरू गर्दाखेरि, प्रश्नपत्र तयार गर्दाखेरि हामीले त्यसलाई पनि बहुत सुरक्षाको हिसाबले गर्ने सन्दर्भमा अरू अरू मिनिस्ट्रीहरूको, विशेष गरी रक्षा मन्त्रालय, गृह मन्त्रालयको पनि लिएका छौँ। तर यो मन्त्रालय प्रहरी, मिलिट्री राखेर गर्ने कुराहरू होइन। यो शिक्षा भनेको त के हो त भन्दाखेरि शिक्षकले नै, शिक्षामा काम गर्ने मान्छेहरूले नै आफ्नो इथिक्स राख्नुपर्छ भन्ने मलाई लाग्छ। तर पनि हामी विगतदेखि गर्दै आएको कुरा अहिलेसम्म गरेका छौँ र भोलिका दिनमा यसलाई चाहिँ मिनिमाइज गर्दै जाने र एउटा चाहिँ आफ्नो जिम्मेवारीलाई पुरा गर्ने सबैले चाहिँ त्यो इथिक्सभित्र बस्नुपर्छ भन्ने लाइनबाट हामी जानुपर्छ। तर पनि अहिले हामी चाहिँ के छ भने केन्द्रमा हजुरलाई मैले भने कि जुन किसिमको समिति छ, त्यसपछि प्रदेशमा प्रदेश परीक्षा व्यवस्थापन समिति छ, जिल्लामा जिल्ला परीक्षा समन्वय समिति छ, जो प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा सुरक्षा निकाय समेत रहन्छ। त्यस्तै स्थानीय पालिकाहरूलाई पनि हामीले निर्देशन गरेका छौँ र यो हिसाबबाट प्रश्नपत्रको सन्दर्भको कुरा गर्दा हामी अझै कतिपय सन्दर्भमा विशेष कक्षा 10 को सुरक्षा निकायमा प्रिन्ट गरेर सुरक्षा निकायमा पठाउने गरेका छौँ होइन, जिल्ला जिल्ला सुरक्षा निकायहरूमा, किनभने त्यो धेरै परीक्षा केन्द्रहरू हुने हुनाले। कक्षा 12 को सन्दर्भमा हामीले चाहिँ अनलाइन पठाउँछौँ र यसपटक पनि हामीले अनलाइन पठाउने र शिक्षक प्रत्येक चाहिँ प्रधान अध्यापक नै त्यसको जिम्मेवारी हुने र प्रश्नपत्र चाहिँ अहिले अनलाइनमा पठाउँदाखेरि हामीले चाहिँ के हो त भने परीक्षा सुरु हुनुभन्दा होइन आधा घन्टा अगाडि होइन जुन हिसाबले चाहिँ त्योभन्दा अगाडि वान टाइम पासवर्ड दिएर केन्द्राध्यक्षकै के अरे मोबाइलमा होइन जुन जुन डिभाइस केन्द्राध्यक्षले प्रयोग गर्नुहुन्छ त्यही मात्रै खोल्ने गरी एकजना चाहिँ सुरक्षा निकायको प्रमुख होइन, त्यसपछि चाहिँ सहायक केन्द्राध्यक्ष र केन्द्राध्यक्ष तिनजनाको रोबरमा प्रश्नपत्र के अरे खोल्ने, डाउनलोड गर्ने र अनि प्रिन्ट गर्ने गरी यो चाहिँ यो खालको कुरो छ। तर र चाहिँ खास गरी एसईईको सन्दर्भमा पनि हामीले चाहिँ सर्टेन समयभित्रमा मात्रै प्रश्न चाहिँ खोल्ने जुन हिसाबले चाहिँ हामीले दिएका छौँ होइन। तर पनि कहिलेकाहीँ कतिपय सन्दर्भहरूमा के छ भन्दाखेरि कुनै कुनै ठाउँहरूबाट हजुरले भने जस्तै केही गल्ती गर्ने, हामीले त्यस्तो गल्ती गर्नेहरूलाई कारबाही पनि गरेका छौँ। यो त के हो त भने एउटा इथिकल कुरा पनि हो होइन। त्यसो भएर त्यस्तालाई कारबाही गर्ने किसिमको कुराहरू पनि भएको छ र हामीले चाहिँ के हो त भने यो सुरक्षाका हरेक संयन्त्रहरूलाई प्रयोग गरेका छौँ होइन। त्यसैले भोलिका दिनमा चाहिँ यो कहीँ कसैको इथिक्सभित्र होइन भन्दा पनि स्वतः चाहिँ एकदमै स्मुथली चाहिँ जाने हिसाबबाट हाम्रा सिस्टमहरूलाई अझै परिवर्तन गर्न आवश्यक छ। त्यो खालको कुरा के हो त भन्दाखेरि हरेकले परीक्षा केन्द्रहरू होइन त्यस्तै खालको व्यवस्था गर्न पर्यो होइन। हाम्रा विभिन्न ठाउँहरूमा परीक्षा केन्द्रको व्यवस्थापनको कुरा छ होइन। यी सन्दर्भमा पनि कहीँ कहीँ त्रुटि हुनसक्छ। त्यसले यो चाहिँ कुराहरू गर्नको लागि राष्ट्रिय परीक्षा बोर्डले के गरेको छ त भन्दाखेरि एउटा परीक्षा सञ्चालनको सन्दर्भमा सुरक्षाको हिसाबमा प्रश्नपत्रको कुरा, दोस्रो चाहिँ परीक्षा सञ्चालनको बेलामा कोही चाहिँ के अरे यो नहुन्, जुन किसिमले चाहिँ हजुरले भन्नुभयो निष्कासन गर्न नपरोस् होइन, परीक्षा रद्द गर्न नपरोस् भन्ने सन्दर्भमा त्यहाँनिर चाहिँ कुनै किसिमको के अरे परीक्षा हलभित्र चाहिँ मोबाइल लगायत अरू इलेक्ट्रोनिक डिभाइसहरू नलानको लागि स्ट्रङ एकदमै स्ट्रिक्ट चाहिँ हामीले निर्देशन दिएका छौँ। जुन कुरा चाहिँ के हो त भन्दाखेरि केन्द्राध्यक्षले त्यो कुरालाई फलो गरिदिनु पर्यो होइन, निरीक्षकले फलो गरिदिनु पर्यो। त्यस्तो नगर्नेलाई कारबाही गरेर केन्द्राध्यक्षले निष्कासन गरेको, शिक्षक निष्कासन गरेको पनि छ, कतिपय कर्मचारी निष्कासन गरेको पनि छ। यो कुराहरू कहीँ कहीँ त्यस्तो खालको हुन्छ, तर ओभरअल त जिम्मेवारी त त्यहाँको। त्यसपछि उत्तर पुस्तिका परीक्षण गर्ने कुराहरूमा पनि कसैले लापरवाही गरेका छन् होइन, त्यस्तोलाई चाहिँ हामीले कुनै गल्ती गरेको छ उत्तर पुस्तिका परीक्षण गर्ने सम्परीक्षण गर्दा भने सर्टेन समयसम्म चाहिँ उसलाई परीक्षा सम्बन्धी काममा निलम्बन गर्ने, संलग्न नगराउने त्यस्तो खालको काम पनि गरेका छौँ।
निलम्बन।
त्यसले यस्ता विभिन्न उपायहरू राष्ट्रिय परीक्षा बोर्डले गरेको छ र यसलाई चाहिँ मलाई कस्तो लाग्छ भने अहिलेसम्म जुन किसिमको प्रक्रियाहरू राष्ट्रिय परीक्षा बोर्डले गरेको छ, यो प्रक्रियाहरूलाई जसले जुन जुन काममा जिम्मेवारी लिएको छ त्यो काममा सेल्फ उनै के छ भन्दाखेरि रेस्पोन्सिबल हुनुपर्ने र त्यो इथिकल प्रश्न भएको कारणले यसलाई चाहिँ अझै चाहिँ इथिकल्ली चाहिँ हरेक व्यक्तिमा चाहिँ त्यो कुराहरूमा परिवर्तन हुन जरुरी छ। त्यसैले त्यो विषयतिर चाहिँ हामी हाम्रो ओरिएन्टेसन चाहिँ त्यतातिर हुन आवश्यक चाहिँ छ। हामीले कहीँ प्रहरी राखेर हरेक गरेर भन्दा पनि एउटा सेल्फ चाहिँ, किनभने शिक्षामा काम गर्ने मान्छे त इथिकल्ली चाहिँ एकदमै कुनै किसिमको कुरा गल्ती गर्दिनँ भन्ने हुनु पऱ्यो नि। त्यसैले त्यतातर्फ हामी भोलिको दिनमा त्यतातिर जानुपर्छ। तर पनि अहिले चाहिँ यी सबै कुराहरूको प्रयोग गरेर चाहिँ हामीले सकेसम्म हरेक ठाउँहरूमा एउटा चाहिँ सेक्युरिटीको कुरा र कहीँ त्यस्तो खालको नराम्रो नहोस् भन्ने हिसाबले एकदमै हरेक सुरक्षाका उपायहरू अपनाएका छौँ।
अब यो विद्यार्थीको अघि मूल्याङ्कनको, आन्तरिक मूल्याङ्कनको नि अलि कुराहरू आयो। विद्यार्थीको यो मूल्याङ्कनलाई अझ बढी वस्तुनिष्ठ बनाउनको लागि विद्यालय तहमा भनौँ न आन्तरिक मूल्याङ्कनको भूमिकालाई कसरी बलियो बनाउन सकिन्छ भन्ने बारेमा बोर्डको धारणा के देखिन्छ? किनभने इन्टरनल इभ्यालुएसन एकदमै बढी अनि अन्तिमको त्यो अङ्कको बिचको डिस्क्रिपेन्सी बढी भयो भन्ने त्यो अघि पनि यहाँले पनि भन्नुभयो, यसलाई कसरी सन्तुलन गराउने?
होइन, एकदमै हो। हामीले अहिले जुन हिसाबले पाठ्यक्रम विकास केन्द्रबाट एउटा सामान्य फर्मेट जुन किसिमको आन्तरिक मूल्याङ्कनको कुरा पाठ्यक्रममा जुन कुरो राखिएको छ त्यतिले पुग्दैन र राष्ट्रिय परीक्षा बोर्डले आन्तरिक मूल्याङ्कनभित्र के के कुराहरूलाई एउटा फ्रेमवर्क तयार गरेर हामीले परीक्षा सञ्चालनको सन्दर्भमा राष्ट्रिय मूल्याङ्कन प्रारूप त हामीले तयार गऱ्यौँ। कक्षा 8को सन्दर्भमा चाहिँ त्योभन्दा तल्लो कक्षालाई पनि हुने भयो, कक्षा 10 को सन्दर्भमा 9 कक्षालाई, कक्षा 12 को सन्दर्भमा 11लाई, हामीले कक्षा 8, कक्षा 10 र 12 को चाहिँ राष्ट्रिय मतलब यो तिनटै कक्षाको चाहिँ मूल्याङ्कन प्रारूप हैन, कसरी चाहिँ अहिलेको पाठ्यक्रम विषयगण तालिकाको आधारमा त्यो मूल्याङ्कनको फर्मेट मतलब नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन, हायर एबिलिटीसम्मका प्रश्नहरू कसरी बनाउने, यो सबै कुरा शिक्षकहरूलाई चाहिँ चाहिने गरी, शिक्षकले थाहा पाउने गरी त्यो खालको चाहिँ प्रारूप तयार भएको छ र हामीले सार्वजनिक पनि गरिसकेका छौँ। दोस्रो कुरो के हो त भने त्यो त बाह्य मूल्याङ्कनको सन्दर्भमा, आन्तरिक मूल्याङ्कनको सन्दर्भमा विशेष गरी अहिले पाठ्यक्रमले दिएको चाहिँ जुन किसिमको आधारहरू छ त्यसलाई त्रैमासिक परीक्षा कहिलेकाहीँ कसरी गर्ने होइन, विशेष गरी त्यसका चाहिँ जुन किसिमको आन्तरिकमा जुन प्रोजेक्ट वर्क भनेको छ त्यो प्रोजेक्ट वर्कको चाहिँ लाई चाहिँ जुन किसिमको त्यसलाई टुक्राएर कस्तो खालको प्रोजेक्ट वर्कमा कति कति अङ्क कसरी दिने, के के गर्ने, यो खालको चाहिँ एउटा स्पष्ट गाइडलाइन्स चाहिँ आवश्यक देखियो। त्यसैले यो स्पष्ट गाइडलाइन्स चाहिँ हामीले डेभलप गरेर पठाउन चाहिँ आवश्यक चाहिँ छ। त्यसमा राष्ट्रिय मतलब पाठ्यक्रम विकास केन्द्रले पनि केही चाहिँ होमवर्क गरेको हो, तर यसको सन्दर्भमा डाइरेक्टली चाहिँ राष्ट्रिय परीक्षा बोर्ड चाहिँ के हो त भनेदेखि मूल्याङ्कनको सन्दर्भमा आन्तरिक मूल्याङ्कन र बाह्य मूल्याङ्कन जोडेर चाहिँ अनि नतिजा निकाल्नु पर्ने भएपछि आन्तरिक मूल्याङ्कनभित्र पाठ्यक्रमले दिएका जुन किसिमको आधारहरूभित्र चाहिँ थप आधारहरू के हुन् त्यो कुराहरू चाहिँ राष्ट्रिय परीक्षा बोर्डले तयार गरेर विद्यालय विद्यालयमा पठाउनुपर्छ। यसभन्दा अगाडि पनि केही कुराहरू धेरै पहिला चाहिँ पठाएको चाहिँ देखियो, तर अहिले चाहिँ पछिल्लो तहमा चाहिँ पछिल्लो हिसाबमा त्यस्तो खालको स्पष्ट गाइडलाइन्स चाहिँ तयार नभएको मैले देखेको छु। त्यसो भएले त्यो स्पष्ट गाइडलाइन चाहिँ पठाउने किसिमको कुराहरू गर्न आवश्यक छ, त्यो तयारी हुँदैछ। अर्को कुरा के छ भने हामीले अहिले उत्तर पुस्तिका परीक्षण गरिसकेपछि त्यो परीक्षणमा चाहिँ विद्यार्थीको उत्तर पुस्तिकामा के के कुराहरू चाहिँ कमजोरी भएका छन्, के कारणले भएका छन्, त्यसलाई सुधार कसरी गर्ने, यो एनालाइसिस रिपोर्ट पनि हामीले तयार गरिसकेका छौँ। अब हामी चाहिँ के हो त भने त्यो एनालाइसिस रिपोर्ट, उत्तर पुस्तिका एनालाइसिस रिपोर्टलाई विद्यालय विद्यालयमा ह्यान्डबुकको रूपमा पठाउने र शिक्षकहरूले त्यसको आधारमा कहाँ कुन किसिमको गल्ती भयो प्रश्नमा र के गर्दा चाहिँ त्यसलाई सुधार्न सक्छ भन्ने खालको कुरा पनि शिक्षकले थाहा पाउनुपर्छ। तब चाहिँ के हुन्छ भने क्लासरुम डेलिभरी सुध्रन्छ र विद्यार्थीको सिकाइ उपलब्धि बढ्छ। त्यसैले अहिले चाहिँ के छ भने हामीले हेर्दाखेरि हजुरले भने जस्तै आन्तरिक मूल्याङ्कनमा मानव 25मा 25, 50मा 50 आउने होइन, बाह्य मूल्याङ्कनमा 50मा 50 ल्याउनेले बाह्य मूल्याङ्कनमा होइन 50मा चाहिँ 20 10 पनि ल्याउन नसक्ने यो परिस्थिति पनि छ। त्यसैले यसलाई क्रस चेक गर्न युनिभर्सिटीहरूमा चाहिँ के रहेछ भने कति
डेभिएसन
एउटा डेभिएसन, कुन डेभिएसनसम्मको कुरालाई मान्ने भन्ने खालको छ होइन, 25% हामीले त्यो गरेका छैनौँ अहिलेसम्म, तर त्यतातर्फ भने हामी जानुपर्छ भन्ने खालको कुराहरू हामीले चाहिँ अध्ययनको सन्दर्भमा हामीले अध्ययन नगराइकन त्यत्तिकै ह्यापाचडली गर्न मिलेन।
20%, 25% सम्मको
त्यसैले यो कुरा के हो त, हाम्रो कन्टेक्स्टमा कति कसरी लागू गर्न सकिन्छ भन्ने विषयमा हामीले रिसर्च गराउने लाइनमा चाहिँ छौँ। किनभने यो आन्तरिक मूल्याङ्कनको कुरा र बाह्य मूल्याङ्कनको डेभिएसन कति हो त होइन, यो कुरा पनि एकदमै
त्यो डेभिएसन हुने बित्तिकै विद्यालयले पठाउने आन्तरिक मूल्याङ्कनमा त्यो स्वत हजुर घट्छ, डिजर्भिङ जति हो त्यति मात्रै जान्छ।
स्वतः घट्ने किन होइन त्यति हुन्छ। त्यसैले त्यतातर्फ जानै पर्छ भन्ने लाइनबाट हामीले वर्कआउट गर्न खोजिरहेका छौँ र त्यसमा चाहिँ हामीले सबभन्दा सुरुमा एउटा रिसर्च गरेर रिसर्चको फाइन्डिङ्सबाट नै त्यतातर्फ त्यो कुरातिर अहिले चाहिँ अघि हजुरले भने जस्तै अहिलेको चाहिँ रिसर्चले अनुसन्धानले के देखायो भने आन्तरिक मूल्याङ्कनको प्रभावको कुरा मात्रै र अहिलेको लेटर ग्रेडिङले कस्तो प्रभाव पार्यो भन्ने विषय चाहिँ हामीले अध्ययन गरायौँ। तर हजुरले भनेको चाहिँ अहिले चाहिँ यो डेभिएसनको कुरा छ नि, यो चाहिँ के हो त भन्ने अध्ययन गराएका छैनौँ। अब त्यो अध्ययन पनि हामीले गराएर अनि त्यसपछि एउटा आवश्यक चाहिँ निष्कर्ष निकालेर त्यसपछि अगाडि बढ्ने लाइनमा हाम्रो चाहिँ योजना त्यस्तो रहेको छ। हजुर,
म अन्तिममा अब माध्यमिक तहको पाठ्यक्रमको पुनरावलोकन गर्नुपर्ने बेला आयो अथवा भइराखेको छ कि, जुन चाहिँ अब एसईको रिजल्टसँगको यसको भनौँ न करिकुलम र इभ्यालुएसनको कोरिलेसन त पक्कै हुन्छ। अब यहाँले लामो समय शिक्षाको नेतृत्व गर्नुभएको छ।
मुख्य कुरो एकदमै हजुरले उठाएको विषय एकदमै राम्रो विषय के रहेछ भने पाठ्यक्रम, शिक्षण सिकाइ, क्लासरुम डेलिभरी र परीक्षा र मूल्याङ्कन परीक्षा कुरा, यो तिनवटा कुरा एक अर्काका परिपूरक हुन्। वास्तवमा हामीले अहिले चाहिँ रिजल्ट मात्रै हेरेका छौँ होइन, जब रिजल्ट आयो, नतिजा आएपछि ओहो धेरै आयो थोरै आयो, त्यसको मात्रै हामीले चाहिँ किन आयो त्यत्तिकै अब अहिले चाहिँ कुरो यसो हेर्दाखेरि त नम्बर थपेर चाहिँ ग्रेस दिएर आयो भन्ने पनि सुनियो होइन।
आयो, सुन्यो सुन्यो।
हामीले चाहिँ मलाई के लाग्छ भने दृष्टिकोण चाहिँ हरेकको आफ्नो आफ्नो छ, तर त्यो दृष्टिकोणको लजिक के हो भन्ने विषय चाहिँ राम्रोसँग अध्ययन गरेर बोल्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले मेरो अनुरोध के छ भने जहाँ जसले बोले पनि त्यो लजिकल्ली बोल्ने र राष्ट्रिय परीक्षा बोर्डले हरेक चाहिँ सुझावहरूलाई, हरेक चाहिँ कमेन्टहरूलाई, ती कुराहरूलाई चाहिँ लजिकल्ली दिनुपर्छ भन्ने लाग्छ। र मलाई के लाग्छ भने यो हजुरले भनेकै कुरा तिनवटा कुराहरूमा अब पाठ्यक्रमलाई साँच्चै अहिलेको नयाँ ग्लोबल कन्टेक्स्ट, अहिलेका बच्चाहरूको चाहिँ इन्ट्रेस्ट होइन, बच्चाहरूले खोजेको कुरा र अहिले समाजमा एउटा बजारमा बिक्ने कुरा होइन, अहिलेका बच्चाहरूले त धेरै फरक छन् नि। त्यसैले त्यो लाइनमा हाम्रो पाठ्यक्रम छ कि छैन, हामीले साँच्चै अनिवार्य नभई नहुने कुरा के हो र बच्चाहरूलाई चाहिँ एडिसनल हामीले नराखे पनि हुने किसिमको कुरा के छ, त्यो खालको रिसर्च गर्नुपर्ने अवस्था चाहिँ छ। त्यसो भएर पनि अहिले पाठ्यक्रम विकास केन्द्रले पनि पाठ्यक्रम रिभ्यू गर्ने विषयलाई अबको, किनभने हामीले 76मा चाहिँ ल्यायौँ, 76 पछि अब 5 वर्षपछि त्यसलाई रिभ्यू र त्यसपछि चेन्ज गर्ने कुराहरू हो नि। त्यसैले अहिले कतिपय विषयहरूमा बिचमा रिभ्यू गर्ने कुराहरू त आइरहेको छ र हेरिरहेको अवस्था पनि छ एउटा। र दोस्रो कुरो के छ भने अबको नयाँ हिसाबले अबको हरेक 10 वर्षमा पाठ्यक्रम परिवर्तनको कुरा छ नि, त्यसै अबको चाहिँ 10 वर्षपछि हिजोदेखि 76देखि अब 76 मतलब 76देखि 86सम्म आइपुग्दाखेरि यो पाठ्यक्रमलाई चाहिँ नयाँ कन्टेक्स्ट अनुसार ग्लोबल्ली चाहिँ हामीले कसरी हेर्ने भन्ने पनि आउनुपर्छ। तर अहिले एक्ज्याक्टली चाहिँ भर्खरै चाहिँ भएकै पाठ्यक्रमको कार्यान्वयन हो होइन। त्यसैले कार्यान्वयन सँगसँगै स्थानीय तहबाट चाहिँ हामीले पाठ्यक्रमकै मूल्याङ्कन गर्न आवश्यक चाहिँ छ। पाठ्यक्रमको मूल्याङ्कन तल जुन किसिमले इम्प्लिमेन्टेसन भएको छ ग्राउन्ड रूपमा गएर हेर्नु पर्यो, हामीले माथि मात्रै हेरेर पुग्दैन। एउटा कुरा यो भयो। दोस्रो, हामीले पाठ्यक्रम अनुसारको शिक्षण सिकाइ भएको छ कि छैन होइन, पाठ्यक्रमको इम्प्लिमेन्टेसन चाहिँ त्यसरी भएको छ कि छैन। कतिपय सन्दर्भमा हाम्रो टेक्स्ट बुक चाहिँ धेरै अहिले पाठ्यक्रम मात्रै हेर्ने भन्दा पनि टेक्स्ट बुक चाहिँ हेरेर शिक्षण सिकाइ गर्ने हाम्रो प्रचलन छ। त्यसैले टेक्स्ट बुकमा धेरै धेरै कन्टेन्ट हुँदाखेरि यो कन्टेन्ट चाहिँ सक्न मात्रै टाइम लाग्यो भन्ने पनि कहिलेकाहीँ आउन सक्छ। त्यसैले टेक्स्ट बुकमा कन्टेन्ट धेरै भएको हो कि त्यो पनि टेक्स्ट बुक रिभ्यू पनि गर्न आवश्यक देखिन्छ। तेस्रो कुरो, यो कुराहरूले पाठ्यक्रमको सिकाइ उपलब्धि मूल्याङ्कनले जाँच्न सकै सकेन। परीक्षाको भनेको त हामीले चाहिँ सिकाइ उपलब्धि एकातर्फ छ, परीक्षाको चाहिँ प्रश्न सोधाइ अर्कैतिर छ भने त कुरो मिलेन। त्यसो भएर हामीले साँच्चै हाम्रा बालबालिकालाई कस्तो बनाउने, हाम्रो पाठ्यक्रमले के लर्निङ आउटकम्स चाहिँ खोज्यो, त्यो आउटकम्स चाहिँ पुरा भयो कि भएन हाम्रो बच्चाले चाहिँ लाई नाप्दाखेरि त बच्चाको मूल्याङ्कन गर्दा त त्यो आउटकमसँग जोडेर चाहिँ मूल्याङ्कन गर्ने हो। त्यसै त्यो मूल्याङ्कन गर्ने खालको कुराहरूमा पनि अहिले ग्याप भएको कुरो के हो त भने करिकुलमको चाहिँ लर्निङ आउटकम्स र हाम्रो परीक्षाको चाहिँ जुन किसिमको सोध्ने प्रश्नहरूकोमा तारतम्य चाहिँ भएको थिएन। तर अहिले आएर हामीले यसैलाई तारतम्य चाहिँ मिलाउँदै गर्दाखेरि कतिपय चाहिँ प्रश्नपत्रहरू लामा भए भन्ने कुरा आयो र अहिले आएर विशेष गरी विद्यार्थी शिक्षकले युज टु भएर त्यसै भएर पनि अहिले चाहिँ अलिकति नतिजा सुधार भएको छ भन्ने मलाई लाग्छ। त्यसैले यो तिनटै कुरा मिलाउनु पर्ने भएको हुनाले हामीले परीक्षालाई पनि यो चाहिँ पाठ्यक्रमको आधारमा सुधार गर्ने हो र अहिले भइरहेकै पाठ्यक्रमले जुन दिएको छ त्यसको आधारमा जुन किसिमको अलिक मूल्याङ्कन भइरहेको छ, भोलि पाठ्यक्रम सुधार भयो भने त्यसकै परिवर्तन गरेर जानुपर्छ। पाठ्यक्रम विशेषगण तालिका सुधार गर्ने, अनि त्यसपछि परीक्षाको कुरा र त्यो परीक्षा सुधार के अरे क्लासरुम डेलिभरीलाई नाप्ने परीक्षा र परीक्षालाई पनि एनालाइसिस गरेर उत्तर पुस्तिका पनि परीक्षण गरेर त्यसको आधारमा क्लासरुम डेलिभरीलाई सुधार गर्ने। अल्टिमेटली हामीले पाठ्यक्रमको इम्प्लिमेन्टेसन क्लासरुमभित्र शिक्षण सिकाइसँग हुने हो र त्यो खालको कुरा तिनटै कुरालाई सँगसँगै लानुपर्छ। र एउटा कुरा मैले के थप्न चाहन्छु भने अहिले त हामी यो हाम्रो करिकुलमभित्रको विषयलाई मात्रै मापन गरेका छौँ। विद्यार्थीहरूको समग्र मूल्याङ्कन गर्दाखेरि भोलिका दिनमा बच्चाले चाहिँ 3 घन्टाको परीक्षा या कमेन्ट आउँछ कि 3 घन्टाको परीक्षाले मात्रै बच्चाको मूल्याङ्कन हुन्छ भन्ने कुरो पनि आएको छ नि, होइन? त्यसो भएर पनि बच्चा चाहिँ कतिपय बच्चाहरू लेख्न सक्ने हुन्छ, कतिपय बच्चा बोल्न सक्ने हुन्छ। त्यसैले यो परीक्षाको मोडालिटीमा पनि अब हामीले चाहिँ अलिकति के कुराहरू सुधार गर्नुपर्छ, बिस्तारै हाम्रो अहिलेको चाहिँ कुरालाई, अहिलेको पाठ्यक्रमलाई पूर्ण इम्प्लिमेन्टेसन गरिसकेपछि त्यसबाट आएको फिडब्याकले भोलिका दिनमा हामीले अझ थप सुधार गर्न सकिन्छ। त्यसैले यो त के हो त रिजिड कुरा होइन, यो त चेन्जिङ हो, पाठ्यक्रम पनि चेन्ज भइराख्ने कुरा हो र शिक्षण सिकाइ पनि हिजोको शिक्षण सिकाइ को आधारमा अहिलेका बच्चाले सिक्दैन, अहिलेका बच्चालाई फरक किसिमको चाहिन्छ र मूल्याङ्कन पनि त्यही लाइनमा मूल्याङ्कनको परिपाटी पनि चेन्ज गर्न आवश्यक चाहिन्छ। जसरी हिजो हामीले नलेज मात्र नाप्थ्यौँ भने अहिले नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन, हायर एबिलिटीसम्म नाप्छौँ। त्यसैले र भोलिका दिनमा बच्चाको अरू किसिमको कग्निटिभ बिहेभियर मात्रै होइन, उसको साइकोमोटर डोमेनको कुरा होइन, एफेक्टिभ डोमेनका कुरा, अरू बच्चाको होलिस्टिक चाहिँ मूल्याङ्कन गर्नेतर्फ हामी लाग्नुपर्छ। त्यसैले अहिलेको कन्टेक्स्टलाई, अहिलेको पाठ्यक्रमलाई इम्प्लिमेन्टेसनको सँगसँगै भोलिका दिनमा ती सबै कुरालाई बच्चाको चाहिँ ओभरअल मूल्याङ्कन गर्ने परिपाटीतर्फ हामी जान आवश्यक छ। मैले त्यही लाइनमा चाहिँ आफ्नो कुराहरू राख्न चाहेँ। हजुर।
सरको यो अभियानको सफलताको पनि म कामना गर्छु। सरले आफ्नो एकदम व्यस्तताको बावजुद पनि हामीसँग आएर यो आफ्ना कुराहरू सेयर गरिदिनु भयो। समय र संवादका लागि।
हस्, धन्यवाद। हस्, नमस्कार।